यहाँले भित्र बस्दाखेरि कतिपयले भन्थे चितवनवासीलाई मत त गर्यौ र तिमीले मत गरेर चाहिँ जिताएका रबि लामिछाने चाहिँ भित्र गए, के गर्छौ भन्नेहरू पनि थिए। आज आम चितवनवासीलाई चाहिँ एउटा सम्बोधन र उनीहरूको वेलकमलाई चाहिँ स्वागत गर्न मतलब स्वीकारेर जाँदै हुनुहुन्छ, ती भन्नेलाई के भन्नुहुन्छ?
अब भन्नेलाई भनेरै जवाफ दियो भने भनेको मात्र भनेको भने भनेको भने भइन्छ। भन्ने काम छोडेर गर्ने कामतिर लाग्नुपर्छ भनेर हामी लागिसकेका छौँ। मलाई भन्नेहरूलाई केही भन्नु छैन। जसले बारम्बार तपाईँलाई आलोचना गर्नुहुन्छ ती त तपाईँका वास्तविक भक्तहरू हुन्। जसले यति पटक तपाईँको नाम भनिरहन्छन्, तपाईँ कतिपटक नाम लिइरहन्छन्, नाम लिइरहन्छन् भने त उनीहरू त समर्थकहरू हुन्। उनीहरू त एक हिसाबले त्यो एउटा भक्तिभाव हो नि त। तपाईँ कसको नाम लिनुहुन्छ? जस्तो म हनुमानको नाम लिइरहन्छु, हनुमानजी हनुमानजी हनुमानजी, म एकदम मलाई मनपर्ने भगवान हुनुहुन्छ। किन मेरो भक्त, म भक्त हुँ र म नाम लिइरहन्छु। जसले मेरो भक्ति गर्नुहुन्छ, जसले बारम्बार मेरो नाम लिनुहुन्छ, बिहानदेखि बेलुकासम्म मेरो नाम नलिइकन उहाँहरूको जीवन नै चल्दैन भने त्यस्तो भक्तिभाव भएका मानिसहरूप्रति मेरो सम्मान छ नि, यो रहिरहोस्। म भाग्यमानी मान्छे हुँ, यति भन्न चाहन्छु।
र तपाईँले एउटा।